पूर्णमदः पूर्णमिदम्।
भक्ति संवाद।
नमस्कार, भक्ति संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। भक्ति दर्शन टेलिभिजनको यो प्रस्तुति भक्ति संवादमा हामी धार्मिक आध्यात्मिक व्यक्तित्वहरूलाई उपस्थित गराएर उहाँहरूका महत्त्वपूर्ण विचारहरू यहाँहरू सामु हामी प्रस्तुत गर्ने गर्दछौँ। आज अत्यन्त महत्त्वपूर्ण एकजना व्यक्तित्व हामी बीचमा हुनुहुन्छ, अनन्त श्री विभूषित नेपालकै पहिलो जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यजी महाराज। र जगद्गुरुको उपाधि प्राप्त भए पछाडि सम्भवतः यो टेलिभिजनलाई दिइएको उहाँको पहिलो अन्तर्वार्ता हो। यसर्थ पनि हामीले यो अन्तर्वार्तालाई एउटा महत्त्वपूर्ण अन्तर्वार्ताको रूपमा लिएका छौँ। आउनुहोस्, आजको कार्यक्रममा आदरणीय हामी सबैका पूजनीय व्यक्तित्व अनन्त श्री विभूषित जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यजी महाराजलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद छ। यहाँले पनि यो भक्ति दर्शन टेलिभिजनको पवित्र धरतीमा पहिलोपटक जगद्गुरुलाई ल्याएर केही जिज्ञासाहरू गर्ने जमर्को गर्नुभएकोमा भक्ति दर्शन टेलिभिजन र यो परिवारलाई म हृदयबाट हार्दिक धन्यवाद, कृतज्ञता प्रकट गर्छु।
सबभन्दा पहिले त अब हाम्रो आग्रहलाई स्वीकार गरेर खासै अन्तर्वार्तामा जान नरुचाउने व्यक्तित्व हुनुहुन्छ, तथापि पहिलोपल्ट जगद्गुरु भए पछाडिको हाम्रो आग्रहलाई स्वीकार गरेर आइदिनु भयो, त्यसका लागि हामी पनि आभारी छौँ। गुरु, अब म क्रमशः प्रश्नहरूलाई समयको सदुपयोग गर्दै राख्न चाहन्छु। आज यहाँको उपस्थितिमा मैले धेरै कुराहरू बुझ्नु छ, बुझाउनु छ र धेरै लाखौँ जनताले हेरिरहनु भएको छ आजको कार्यक्रम। अब एउटा महान लक्ष्यका साथ गुरु अहिले अगाडि बढिरहनु भएको थियो कि मेची कालीको पदयात्रा, र जसको पदयात्राको क्रममै 18वटा जिल्लाको पदयात्रा पुरा गरेपछि सुर्खेत जिल्लामा पुगेपछि यहाँ लगत्तै यो अहिलेको जुन धर्म रक्षाका लागि गरिएको महान एउटा धर्मसभा लगायतका आन्दोलनै भनौँ एक ढङ्गको, यो आन्दोलनलाई नेतृत्व लिएर हिँडिरहनु भएको छ विभिन्न ठाउँहरूमा आफ्ना महत्त्वपूर्ण विचारहरूका साथमा। यो अवस्था किन आयो?
धन्यवाद। सबैभन्दा ठुलो कुरो के बुझौँ भने विश्वमा राजनीतिक धर्मद्वारा निर्देशित हुन्छ। धर्मले स्वयं राजनीतिक गर्दैन, तर राजनीतिक धर्मको संरक्षकत्वमा हुनुपर्ने हो। तर अहिले दुर्भाग्यवश हाम्रो अदूरदर्शिताले गर्दा धर्ममाथि राजनीतिको डरलाग्दो आवरणले आप्लावित भयो देश। यस कारणले अहिले मनपरी धर्मप्रति मनपरी गर्ने, धर्मको चाहिँ अब धर्मनिरपेक्ष भन्ने त्यो कहाँ हुँदै नहुने कुरा, त्यो सम्भवै नहुने कुरा, जसका विषयमा को अनभिज्ञ छन् त्यो निरपेक्ष शब्दको शब्द नै संस्कृतको हो, त्यसको व्याख्या गर्ने नै संस्कृत विद्वान चाहिने हो। तर मनपरी तवरले निरपेक्ष चाहिँ यो देशमा लादेर एउटा भयावह परिस्थिति भयो। यहाँसम्म कि अब विस्तार गरेर धार्मिक अन्तर्द्वन्द्व हुने, हिन्दू र क्रिस्चियन र मुसलमानका मस्जिदमा ढुङ्गा हानाहान गर्ने परिस्थिति आउने जस्तो छ। यस कारणले यो दृश्य देखेर अब बन्दै गरेको संविधानका कुरा, यी सबै कुरालाई देखेर मेरो चाहिँ महाकालीबाट मेचीसम्मको 75 जिल्लाको पैदल यात्रा गरेर देशका देशका कुना कुनामा पुगेर त्यहाँको धार्मिक, सामाजिक, राजनैतिक र त्यहाँको पुरातात्विक महत्त्वका क्षेत्रहरू, पौराणिक महत्त्वका क्षेत्रहरू के के छन्, कस्ता छन्, कहाँ कहाँ दृष्टि पुगेको छैन हामी धार्मिक गुरुहरूको भन्ने कुरालाई चाहिँ राम्रो गहिरो अध्ययन गरेर त्यस क्षेत्रमा धार्मिक, आध्यात्मिक र त्यहाँका पुरातात्विक र त्यहाँका पौराणिक महत्त्वलाई राष्ट्र समक्ष उजागर गरेर लाखौँ करोडौँ जनताहरू त्यो क्षेत्रमा पुगेर त्यस क्षेत्रको विकास, त्यसमा देशको लागि अर्थतन्त्रको अत्यन्त ठुलो टेवा पुग्ने खालको वातावरण सिर्जना होस् भन्ने लक्ष्यका साथ र महाकालीमा टनकपुर ब्रह्मदेव, नेपालको ब्रह्मदेव, भारतमा टनकपुर भनिन्छ, नेपालप्रति ब्रह्मदेव भनिन्छ, तर्फ नेपालतर्फ, त्यहाँ त्यही सिमानाका छेउमा 75 फुट अग्लो नेपाल आमाको दिव्य अष्टधातुको मूर्ति निर्माण गरेर नेपालको 75 जिल्लाको ऐतिहासिक महत्त्वलाई पनि त्यहाँ बचाउँ र अत्यन्तै एउटा दिव्य भव्य नेपाल आमाको मूर्ति स्थापना गरेर सुदूरपश्चिमलाई पनि जुरुक्क उठाउनुपर्छ भन्ने ध्येयका साथ हामी यात्रामा थियौँ। र अहिले देशकालीन काल परिस्थितिलाई देखेर सुर्खेतमा एउटा खुल्ला मञ्चमा विशाल दसौँ हजार मान्छेको बिचमा एउटा धार्मिक सभा सम्पन्न गरेर पत्रकार सम्मेलन गरेर के मैले यो यात्रा रोकेको छैन, तर केही दिनका लागि स्थगन गरेर म काठमाडौँ आइपुगेको छु।
अब यो अहिले दुईटै कुरा यति बेला जोडिन गयो। अहिलेको जुन अभियान छ त्यो कुरा पनि, यसलाई म धेरै प्रश्नहरूबाट स्पष्ट हुन चाहन्छु। यो यहाँको यो महान जुन एउटा सङ्कल्प थियो कि नेपाल माताको 75 जिल्लाको प्रतीकको रूपमा स्थापना गर्ने, प्रतीक निर्माण गर्ने र 75 जिल्लामा पदयात्रा गर्ने, त्यो कुरा चाहिँ अहिलेको यो अभियानले गर्दाखेरि पुरा स्थगित भएको छ कि त्यो यथावत अगाडि बढिरहेको छ?
होइन, त्यो बिल्कुल रोकेको छैन, तुरुन्त जाने हो। म त अब मेरो चाहिँ भोलि पर्सि दमकमा विशाल कार्यक्रम छ, सम्बोधन छ। त्यहाँबाट अहिले इटरीमा चाहिँ त्यहाँ बडा आत्तिया छन्, महाराजजी छिटो आउनु पर्यो, हजुरको क्षेत्र पऱ्यो, जगतगुरुले त्यत्रो विशाल कुम्भ लागेर 2 करोडभन्दा ज्यादा मान्छे आएको ठाउँ अहिले हिन्दू राष्ट्रप्रति आक्षेप हुँदाखेरि अप्ठ्यारो असहजो पर्दाखेरि जगदगुरु यहाँ हराउनु भएन, यहाँ जगदगुरुको खाँचो थियो भनेर त्यहाँ दिनमा 50औँ पटक फोन आउँछन्। तर म यत्रो सङ्कल्पमा बसेको छु, म अहिले आउँदिनँ बाबु हो, यो मेरो यात्रा पनि त आन्दोलन हो नि। म चाहिँ जहाँ डरलाग्दो माओवादी कालमा चाहिँ धर्मप्रति डरलाग्दो उपेक्षा गरेको ठाउँ, धर्मका ध बोल्नु नहुने ठाउँ रुकुम रोल्पा जस्ता विकट जिल्लाहरूमा, डोल्पा जस्ता विकट जिल्लाहरूमा गएर खुल्ला हृदयले धर्म यो हो, संस्कृति यो हो, राष्ट्र राष्ट्रियता धर्म संस्कृति पहिचान हो, मेटाउने महामूर्ख राष्ट्रद्रोही पिशाच हो, धर्मले धारणा गर्छ राष्ट्रको राष्ट्र गौरव, धर्मले राष्ट्र नै बन्छ नभए बन्छ रौरव भनेर एवं च्यालेन्ज दिएर आऊ, कोही तिमीमा सामर्थ्य छ, निरपेक्षको व्याख्या गर्न सक्छौ भने म कहाँ आऊ भनेर भनिकन त्यो गाउँ गाउँमा पुगेर हिन्दुत्वको विषयमा खुल्ला हृदयले मान्छे जनमानसमा त्यो पुर्याउन सकिएको छ। त्यो पनि सशक्त आन्दोलन हो। किन पहिला मान्छेमा चेतना आउनु, म हिन्दू हुँ, हिन्दूमा यो गौरव छ, यो स्वाभिमान छ हिन्दूहरूमा, विश्वमा काहीँ नहुन सक्ने, कुनै धर्ममा नहुन सक्ने एउटा गौरव र विशाल र उदात्त पक्ष यदि काहीँ छ भने त्यो सनातन धर्ममा छ। यहाँले यो कुरो पनि नेपाली जनताले बुझुन् भन्ने उद्देश्यका साथ साह्रै विकट जिल्लाहरूको यात्रा भयो र कष्ट भए पनि बाटो छैन कतै, भिरालो छ कतै, विद्यालय छैन है, बाटो छैन कतै, भिरालो छ कतै, विद्यालय छैन है, पानी छैन कतै, सुकेर बिचरा सुक्खा परेको छ है। यस्तो विकट जिल्लाहरूमा पनि गइयो र त्यहाँ धर्म संस्कृतिका विषयमा सबैलाई बुझाइयो। सबै जाएका छन्, देश जुरुक्क उठेको छ, आफ्नो धर्म आफ्नो संस्कृतिप्रति अत्यन्तै वफादारी बनेको छ। त्यो अभियान चलेकै थियो, तर दैव संयोग अब सारा सन्त महात्मा एक ठाउँ उभिएर एकताबद्ध भएर हिन्दू राष्ट्रको लागि अभियान चलाउनुपर्छ। जगदगुरु भनेको हाम्रो अभिभावक हो, जगदगुरुले बिचमा मियोका रूपमा उभिदिनुपर्छ भनेर सबैको आग्रह भएको हुनाले मैले सुर्खेतमा त्यो विशाल कार्यक्रमलाई सम्बोधन गरेर त्यहाँबाट चाहिँ कोलपुरमा लगभग 5000 भन्दा ज्यादा जनसागर त्यो चोकमा थियो, त्यहाँ पनि 5 मिनट बोलेर त्यहाँबाट म काठमाडौँ आएर हिजोको कार्यक्रममा सहभागी भएँ र यसरी यात्रा हाम्रो चलेको छ।
हिजोको अब भनौँ मिति नै तोकेर भन्दाखेरि श्रावण 22 गतेको यो काठमाडौँ केन्द्रित कार्यक्रम सफल भइसकेपछि अब यहाँ पूर्वाञ्चल जाँदै हुनुहुन्छ।
हजुर हजुर, अब के छ भने देशका सम्पूर्ण विशिष्ट सन्तहरूले पाँचै विकास क्षेत्रका ठुल्ठुला सहरहरूमा, ठुल्ठुला क्षेत्रहरूमा सम्बोधन गर्ने र जनतालाई स्वतस्फूर्त रूपमा अहिंसा रूपमा, हिंसा हत्या रहित पवित्र सशक्त रूपमा हिन्दू राष्ट्रको आवाज उठाउने मेची महाकालीका सम्पूर्ण जनताले एकताबद्ध रूपमा अगाडि बढ्ने भन्ने कुरा छ।
अब यो अवस्थामा अहिले हामी हेर्दाखेरि संविधानमा जुन धर्मनिरपेक्षता उल्लेख भयो र धर्म परिवर्तन गर्ने कुरालाई खुल्ला गरियो, त्यही नै अलिकति तत्कालको लागि असन्तुष्टिको विषयवस्तु हो भन्ने देखिएको छ। अब यसरी हेर्दाखेरि यहाँ गुरु त विभिन्न जिल्लाहरूमा पदयात्रामा जानुभएको, जनताहरूको उत्साह, सहभागिता, वैदिक सनातनप्रति धर्मप्रतिको के आस्था घटेको हो र त्यो संविधानले त्यो सम्बोधन गर्नु पर्यो कि यो के कुराको सङ्केतको रूपमा यहाँले बुझ्नु भएको छ यो अवस्था आउनुमा?
होइन, बिचरा जनतालाई थाहै छैन। एक त निरपेक्ष भनेको के हो थाहा छैन। पहिलो कुरो नेपालका नेतालाई पनि, मान्य नेताजीहरूलाई पनि त्यो निरपेक्ष भन्ने थाहै छैन। त्यो निरपेक्ष शब्दको व्याख्या गर्नका कमसेकम पनि संस्कृत विषयमा आचार्य गरेको हुनुपर्छ, गहिरो व्याकरणको संस्कृत व्याकरणको अध्ययन हुनुपर्छ। श्रीमद् भागवतमा भगवान श्रीकृष्णले उद्धवलाई एकादश स्कन्धमा भन्नुभएको छ।
मैले बिचमा जगद्गुरुजीलाई म एउटा सानो प्रतिप्रश्न राखौँ है यहाँ बिचमा।
हजुर, आज्ञा होस्।
यत्रो यो मूल संविधान, देशको मूल कानुन निर्माण गर्दा यहाँहरू जगद्गुरु जस्तो व्यक्तित्व जसले चाहिँ लाखौँ करोडौँ मानिसहरूलाई चाहिँ नेपालमा भित्र्याएर त्यत्रो ठुलो कुम्भ मेला सञ्चालन गर्नुभयो, जगद्गुरुको रूपमा परिचित हुनुहुन्छ, यहाँहरूसँगको कुनै त्यस्तो परामर्श लिइयो?
बिल्कुल बिल्कुल, कोही त्योसँग सम्बन्धै छैन। त्यो कसले बनाउँदैछ संविधान, त्यो वास्तवमा त्यो संसदभित्र बसेका, संसद भवनभित्र बसेका मान्य सभासदहरूलाई पनि थाहा छैन। बन्दैछ त्योबाट ग्रान्ड डिजाइन भएर बिचरा कहीँबाट रातारात गएर कोरिँदैछ।
अब त्यो त्यहीँभित्रकाले पनि कति सभासदज्यू यसमा मेरो यात्राक्रममा भेट भयो, खोइ महाराजजी हामीले बोल्नुहुन्न, हामीलाई पार्टीले कारवाही गरिहाल्छ, हामीले बोल्नु हुँदैन, तर यसमा हामी सन्तुष्ट छैनौँ भनेर त आज बिहान पनि मेरो निवासमा आउनुभएको एकजना मान्य सभासदले बडो खेद प्रकट गर्नुभयो। हिजो म प्लेनमा आउँदाखेरि ठाउँ र व्यक्ति नतोकौँ, फेरि उहाँहरूलाई अर्को पार्टीको सजाय होला, तर मसँगै प्लेनमा आउनुभएको एउटै सिटमा आउनुभएको एकजना पश्चिमाञ्चलको सभासदजीले बडो दुःख खेद प्रकट गर्नुभयो। हामी निरीह भएर बसेका छौँ। अब निक्लौँ न त भन्दा पनि कसरी निक्लौँ, झन् त्यति बोल्न पनि पाइँदैन, त्यहाँ निक्लेपछि त अर्थै हुँदैन। अब बसौँ न त भन्दा बसेर बोल्ने अवस्था हुइप जारी गरेको हुन्छ, यो कुरा निर्णय भयो है तिमीले सही गर्ने, ल अब जबरजस्ती सही गरेर लादिएर चाहिँ हामीलाई लगाइएको छ र हामी असाध्यै अप्ठ्यारो अवस्थामा छौँ। महाराज अब हजुरहरूले बचाउनु पर्यो, हजुरहरूले बोलिदिनु पर्यो, अब हाम्रा नेताका गिदीमा सद्बुद्धि आउनु पर्यो भनेर बिचरा कतिपय सभासदहरू नै आएर भन्छन्। अप्ठ्यारो छ अवस्था।
गुरु, यो त बडा अप्ठ्यारो, हामी बुझ्नेलाई पनि बडा अप्ठ्यारो देखियो, किनभने अब एकातर्फबाट यहाँहरूले जुन एउटा धर्म संस्कार र संस्कृतिको एउटा निश्चित आफ्नो नियमित कर्मकाण्डको जिम्मेवारी लिएर अथवा पूजा अर्चना र भक्तिभावको एउटा जुन एउटा लहर चलिरहेको थियो त्यो कुराबाट अलग्गिएर आन्दोलनको बाटो तय गर्नुपर्ने एउटा अवस्था एकातिर देखिएको छ भने अर्कोतर्फबाट जिम्मेवार नेताहरूले खोइ हामीलाई नै थाहा छैन यो कसरी आयो भनेर यस्तो यो बुझ पचाउने प्रवृत्तिको कुराले त जनता त झन् अल्मलिले, एकातिर आन्दोलन चर्किरहेछ, अर्कोतिर नेताहरूले भन्ने गर्छन् कि यो त खोइ हामीलाई नै थाहा छैन, के बुझ्ने हामीले, के लाग्छ गुरुलाई?
यो प्रष्ट छ। प्रष्टको के मानेमा छ भने यहाँ बुझ्नुहोस्, पत्रकार जगतले पनि बुझ्नुहोस् र सबैलाई चिन्ताको विषय छ, चाहे नेपालका सेना हुन्, चाहे प्रहरी हुन्, चाहे अत्याधिक नेताहरू हुन्, चाहे कोही पार्टीका नेता हुन् या देशको प्रबुद्ध देश हाँक्ने व्यक्ति हुन्, भित्र चिन्ता र आत्मग्लानि पुरा छ। यो कस्तो छ भन्नुहुन्छ भने तपाईँ यो देशको एउटा चाहिँ मन्त्री हुनुभयो, तपाईँकी श्रीमती या छोरा अमेरिकामा पढ्छ। अब नेपालको मन्त्री जाँदा केही न केही शिष्टाचारका कुरा पनि आउँछन्। अब त्यहाँको यो निमकको सोझो गर्ने भने पहिला पहिला एउटा के हुन्थ्यो भने राजा महाराजाहरूले एउटा सम्मान दिन्थ्यो, त्यो सम्मान पत्रमा निमकको सोझो चिता यो मान पदवी लाउनका लागि अधिकार दिइबक्सेका छौँ। त्यो निमक बडा खतरनाक हुँदो रहेछ। त्यही भएर मैले धेरै वर्ष निमक खान छोडेको थियो, आजकल फेरि शारीरिक अस्वस्थताले गर्दा खान थालेको छु। यो पहिला पहिला नेपालमा निमक नपाइने, निमक खोज्ने इन्डियातिर जानुपर्ने। त इन्डियाको निमक खाइसकेपछि कुरा पनि इन्डियाकै गर्थे। हाम्रो राष्ट्रपतिको प्रधानमन्त्रीको पण्डित जवाहरलाल नेहरू भन्थे नेपालमा, अरे भन्ने सुनेको मैले, त्यो किताबमै त्यही पढ्नु पर्थ्यो। यस कारणले गर्दाखेरि केही व्यक्तिहरू यति साह्रो चाहिँ बन्देजमा बाँधिएका छन् कि विदेशीको, कि उनीहरू अहिले पनि हिन्दू राष्ट्र हुनु हुँदैन, निरपेक्ष हुनपर्छ भनेर उनीहरूको त्यो व्यापार सेपार नचल्ने हो कि भोलि जाँदा त्यो प्रकारको सम्मान नपाइने हो कि उनीहरूलाई सन्तुष्ट गर्दाखेरि आफ्नो जागिर जान परिवार राम्ररी थेगिने हुनाले उनीहरू त्यसमा साह्रै मोहित भएका छन्, मायावी रूपमा मोहित भएका छन्। तर त्यो मोहलाई यदि साँच्चै देशका नेता हुन्, देशका राष्ट्र, मैले त भन्ने गरेको छु गोर्खाली वीर हौ नेता, गोर्खाली वीर हौ नेता राष्ट्रका सोहीमान हौ, गोर्खाली वीर हौ नेता राष्ट्रका सोहीमान हौ, नाला पानीमा लड्ने अखण्ड राष्ट्रवादी हौ, नाला पानीमा लड्ने अखण्ड राष्ट्रवादी हौ। वासना मनमा राखे पुर्खाका बलिदानको, वासना मनमा राखे पुर्खाका बलिदानको, राष्ट्रमा नबनाउ जान्ने पुर्खा भन्दा पनि ठुलो। किनभने हामीलाई पुर्खाले जो अधिकार दिएका थिए, जो अस्मिता स्वाभिमान गौरव र जो उपहार दिएका थिए, त्यो उपहारलाई बचाएर अघि बढ्नु नेताको धर्म हो। बाबुले दिएको पैतृक सम्पत्तिलाई सम्मान गर्नु सकिन्छ, अरू पनि थप्नु सक्छौ भने अरू पनि धेरै बनाऊ, सक्दैनौ भने कमसेकम बाबुको पैतृक सम्पत्ति त खत्तम नगर। यसै गरी हाम्रा पूर्वजले दिएको यो वरदान, यो आशीर्वाद, यो दिव्य अनुग्रहलाई उपेक्षा गरेर समाप्त गर्नु दुर्भाग्य हो। र अहिले केही सङ्कुचित व्यक्तिहरू विदेशीको बन्धनमा बाँधिएर उनीहरूको सन्तुष्टिको लागि बहुसङ्ख्यक हिन्दूहरूको अपमान गर्न लागेको अवस्था छ। यस कारणले एउटा कुरो चाहिँ यहाँलाई पनि थाहा छ, यसपालिको जनमत सङ्कलन गर्न गएका, सुझाव सङ्कलन गर्न गएका मान्य सभासदहरूलाई स्पष्ट थाहा छ, सबैभन्दा धेरै सुझाव हिन्दू राष्ट्रका विषयमा आएको छ। यो त छर्लङ्ग छ। किन विवाद गर्नु पर्यो? यो त्यो बहुसङ्ख्यक अल्पसङ्ख्यकको विवाद किन गर्नु पर्यो? नेपाल अनादिकालदेखि पुरातात्विक हिसाब, नेपाल सरकारको पुरातत्व विभाग छ, पुरातत्वले आजसम्म क्रिस्चियनको चर्चको पुरातात्विक मन्दिर मठ भेटाएको छैन अहिलेसम्म।
मुसलमानको बडो प्राचीन मस्जिद पनि भेटाएको छैन। अहिले त नेपालमा त सबै गएर चाहिँ पशुपतिनाथ यति हजार वर्ष पुरानो, कृष्णको पाटन मन्दिर यति वर्ष पुरानो, भक्तपुर ललितपुरको यति वर्ष पुरानो, उहाँ सिजाको चाहिँ दरबार यति वर्ष पुरानो, उता यता दार्चुलातिरको यति वर्ष पुरानो, जुम्ला हुम्लाको कालीकोटको यति वर्ष पुरानो, दैलेखको दुल्लुको यति वर्ष पुरानो, सबै पुरातात्विक महत्त्वपूर्ण वस्तुहरू खोज्ने हो भने अहिले सबै के छन्? हिन्दूका छन्।
यति बेरै म गुरुजीलाई एउटा हजुर
त्यस कारण यति लामो इतिहास बोकेको कुरामा छर्लङ्ग साक्षी छ, नेपाल साक्षी छ। खुरुखुरु नेपाल सनातन कालदेखि हिन्दू संस्कृतिको बाहुल्यता भएको देश भएका हुनाले वैदिक सनातन धर्मको सर्वमान्य सम्मान गर्दै अन्य सम्पूर्ण मुस्लिम क्रिस्चियन आदि धर्मलाई अर्थात् अन्य धर्महरूलाई पनि सम्मान गरिने राष्ट्रका रूपमा रहनेछ। कति राम्रो त प्रस्तावना लेखेर गए भयो भने।
भन्नाले यो गुरुजीले अहिले भर्खर भनेको कुराको आधारबाट हामीले के बुझ्नु पर्यो, एक ढङ्गको मान्छेले अहिले के भनिरहेछन्, धार्मिक दङ्गा फैलिन आँटो, धार्मिक सहिष्णुता भङ्ग हुन आँटो, सद्भाव खलबलिने भयो भन्ने खालको कुरा पनि गर्ने गर्छन्। तर धार्मिक सद्भाव र सहिष्णुता र यो धर्म अन्य धर्महरूको स्थानलाई नै भङ्ग गराउने खालको यहाँहरूको आन्दोलन हो र के भनेर बुझौँ हामीले?
ओहो, यो सोच्नु त पत्रकार जगतले, यो मिडियाले यो प्रश्न गर्नु दुर्भाग्य हो। किनभने हिजो हिन्दू राष्ट्र हुँदाखेरि कसैका चर्च फोरिएका थिए र कसैप्रति विभेद थियो र?
त्यही त, यही कुरा सर्वसाधारणले सोचिरहेका छन्, त्यो स्पष्ट पार्न खोजेको।
ल अब सबैले के सम्झनुहोस् भने पुराका पुरा कुरा के सम्झनुहोस् भने निरपेक्ष नै अन्य धर्मलाई डरलाग्दो प्रहार गर्ने एउटा षड्यन्त्रको सूत्र तयार भएको छ। अब निरपेक्ष हुने बित्तिकै मान्छे एक आपसमा लडाइँको सुरु त तपाईँहरूले देख्नु भएको छ, सारा कुरो हुँदैछ। यस कारणले निरपेक्ष नै खतरनाक कुरो रहेछ, हिन्दू राष्ट्र खतरनाक कुरो होइन रहेछ। हिन्दू राष्ट्र हुँदा हुँदै सिंहदरबार नानाहिटी राजदरबारको अगाडि दुईटा मस्जिद थिए, कति सुरक्षित थिए। आज मुसलमान भाइहरू, मुसलमान बन्धुहरू चिन्तित छन्, कतै भोलि हिन्दू र मुस्लिमको ठुलो दङ्गा पो नेपालमा हुने हो कि, हामी पो भोलि असुरक्षित हुने हौँ कि, किनकि बहुसङ्ख्यक हिन्दू भएको देश छ। भोलि यति मिलेर हिन्दू र मुसलमान भाइ भाइ, हिन्दू मुस्लिम भाइ भाइ भनेर बसेको देशमा भोलि हिन्दू र मुसलमान बिचको लडाइँ सङ्घर्ष हो भने अब कल्पना गर्नुहोस्, विश्वमा, यहाँ मात्रै विश्वमा तहल्का मचिन्छ,
भनेपछि पहिलो चिन्ता त धर्मको स्थानै नहुने हो भन्ने कुराको चिन्ता भयो यहाँको।
बडै खतरनाक। यस कारणले हिन्दू राष्ट्र हुँदा जति यहाँका क्रिस्चियन मुसलमान अन्य धर्मावलम्बीहरू सुरक्षित हुन्छन्, हिन्दू राष्ट्र खत्तम भएका भोलिपल्ट विवाद चलिरहन्छ। किन सबैले आफ्नो अहिले के छ हजुर तपाईँलाई थाहा छ, यहाँहरू त मिडियाको मान्छे छर्लङ्ग थाहा छ, आज सबैले आफ्नो अस्तित्व खोजेका छन्। लिम्बुवानले लिम्बू खोज्छ, खमुवानले खमुवान खोज्छ, मधेसका तराईका मान्छेले तराईको खोज्छ, पहाडका मान्छेले मलाई त आउँदैन पनि यो के के हुन्, मधेसवान पहाडवान, मधेसे फोरम, त्यहाँ पहाडे फोरम, त्यहाँबाट अरू के के छन् यी प्रान्त, विभिन्न जाति विभिन्न भाषा टुक्रा टुक्रा हुँदै जान्छ।
भनौँ न समग्रमा विभिन्न जाति भाषाभाषी।
नासिने मान्छेको मती टुक्रा टुक्रा भएर विभाजन हुने परिवेश छ। यसले कहीँ कतै टुक्रेको मान्छेको उन्नति हुन्छ कल्पना गर्नुहोस्। उच्च विचारको मान्छेले त कहिले टुक्रिने कुरै गर्दैन। सगरमाथा ठुलो सानो नेपाली स्वाभिमानको, सगरमाथा ठुलो सानो नेपाली स्वाभिमानको, समग्र राष्ट्र नै हाम्रो पुर्खाको वरदान हो। यस कारणले मेचीको मान्छेले महाकाली गर्वसाथ मेरो भन्न सकोस्, महाकालीका मान्छेले मेची गर्वसाथ भन्न सकोस्।
समग्रमा भन्नुपर्दा निरपेक्षताले जसको धर्मको स्थानै नदिने कुरा उल्लेख गर्यो जुन शब्दको गहिराइमा हेर्दाखेरि त्यो कुराको चिन्ता भयो र सम्पूर्ण धर्महरूलाई वैदिक सनातन धर्मले जुन तरिकाले एउटा स्थान र सहिष्णुताको भाव जाहेर गरेको थियो विगतमा, त्यो कुरा यथावत रहने गरेको यहाँहरूको आवाज हो।
कस्तो सबैलाई सम्मान गरौँ, निरपेक्षले सम्मान गर्दैन। निर्गता अपेक्षा यति निरपेक्ष, अर्कालाई उपेक्षा गर्नुको अर्थ निरपेक्ष हो। निरपेक्ष त यहाँ क्रिस्चियन उपेक्षित हुन्छन्, यहाँ बौद्ध उपेक्षित हुन्छन्, मुसलमान उपेक्षित हुन्छन्।
गुरु, मैले यहाँ एउटा सानो हजुर समयको कारणले अब हामीसँग विज्ञापनको समय आएको छ, त्यसकारण एक मिनटमा हजुरसँग म एउटा प्रश्न राख्न चाहन्छु।
हजुर हजुर,
संस्कृतको पृष्ठभूमिबाट आउनुभएको जगद्गुरु हुनुहुन्छ, तसर्थ पनि कतिपयलाई शब्दको अर्थ पनि स्पष्ट थाहा नहुन सक्छ। यो निरपेक्षता भन्ने शब्दले के अर्थ बोक्छ?
निरपेक्ष शब्दको अर्थ हो तिरस्कार गर्नु, उपेक्षा गर्नु। निर्गता अपेक्षा यति निरपेक्ष, अपेक्षै नगर्नु। सिधा अर्थमा एउटा घरको श्रीमानले श्रीमतीसँग अपेक्षा गरिन भने कल्पना त्यो घरको घटना कस्तो हुन्छ होला। सापेक्ष बास वास्ता नगर्नु।
पूर्ण निषेध भन्ने बुझ्नु पर्यो।
पतिका नजिक पतिसँग मेरो कोही सम्बन्ध छैन, मेरो पत्नीसँग कोही सम्बन्ध छैन, पति पत्नीको सान्निध्यता नभए पनि काम चल्छ भएर कोही पति पत्नीमा त्यस्तो घटना घट्यो भने कल्पना त्यहाँभित्र के विकार हुन्छ, के विकृति हुन्छ।
भनेपछि धर्म निरपेक्षता भनिसकेपछि धर्मको पूर्ण निषेध भन्ने बुझ्नु पर्यो।
बास निषेध भनौँ, तिरस्कार, कर्मलाई, संस्कारलाई, नियमलाई, अनुशासनलाई भङ्ग गर्नुको अर्थ नै हो निरपेक्ष।
मूल चिन्ता चाहिँ यही हो अहिलेको।
यही हो। त्यहाँले भोलि घर घरमा निरपेक्षले घर घरमा असभ्यताको सृष्टि हुन्छ, अमानवीयता सृष्टि हुन्छ। पशु बाख्रा पुरा गोठमा हाल्दै जस्तो कुन चाहिँ बाउ हो, कुन चाहिँ छोरी हो, कुन चाहिँ श्रीमती हो, कुन चाहिँ भान्जी हो, कुन चाहिँ भतिजी हो, डङ्गा फसेल हुने खालको परिस्थितिको अर्थ हो निरपेक्ष।
त्यही नैतिकताको खोजीमा अहिलेको यो अभियान हो।
बास यो हो यथार्थ समाजले अब बुझ्नुहोस्, निरपेक्ष हिन्दू राष्ट्रको खोज गर्नु भनेको सभ्य मानव राष्ट्रको निर्माण गर्नु, सभ्य सच्चरित्र मानव सभ्यताले आप्लावित भएको राष्ट्रको निर्माण गर्नुको लक्ष्य नै सापेक्षता हो, हिन्दू राष्ट्र हो।
हस्त गुरु, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद र यो महत्त्वपूर्ण विचारका लागि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। दर्शक, आजको भक्ति संवादमा हामीले अनन्त श्री विभूषित जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यज्यूसँग कुराकानी गऱ्यौँ। अहिलेको यो धर्म र संस्कृतिको विषयमा उहाँहरूले सञ्चालन गरेको सचेतना अभियान अर्थात् धर्मसँग सम्बन्धित विभिन्न किसिमका कार्यक्रमहरूको बारेमा वास्तविक कुरा बुझ्न यहाँहरूलाई पक्कै पनि सजिलो भयो होला भन्ने हामीले बुझेका छौँ। यो कुराकानीको क्रमलाई यहीँ टुङ्ग्याउँछु। टेलिभिजन हेरेर साथ दिनुभएको हुनाले सम्पूर्ण दर्शकलाई हार्दिक धन्यवाद। म कार्यक्रम सञ्चालक शिरोमणि दवाडी पनि बिदा माग्छु। नमस्ते।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।